मंसिर २१ गते हुने दोस्रो चरणको प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि काठमाडौँबाट गृह जिल्ला फर्कने क्रम बढेको छ। नेपाल यातायात व्यवसायी महासंघको तथ्याङ्क अनुसार यही मंसिर १५ देखि १९ गतेसम्म १४ लाख यात्रु उपत्यकाबाट बाहिरिएका छन्, जुन पहिलो चरणको तुलनामा १० लाख ५० हजारले बढी हो। ४५ जिल्लामा २१ गते हुने निर्वाचनमा मत हाल्न राजधानीबाट फर्कनेको तथ्याङ्क मात्रै हो यो। दोस्रो चरणको निर्वाचनमा प्रदेश नम्बर १ बाट २९,९३,७२०, २ बाट २७,६७,३९३, ३०,७४,४१२, ४ बाट १५,६८,९२७, ५ बाट २७,४०,८६९, ६ बाट ८,४६,९४१ र प्रदेश नम्बर ७ बाट १४,३५,६७४ मतदाताले मत हाल्दैछन्। यी मतदाता मध्ये राजधानी उपत्यकामा रहेकाहरू कोही बस रिजर्भ गरेर त कोही व्यक्तिगत रूपमा सवारी साधन मार्फत काठमाडौँ बाहिर आआफ्नो जिल्ला फर्किएका हुन्। काठमाडौँबाट विभिन्न जिल्ला फर्कने यात्रुको चापले यतिखेर बस पार्कहरू भरिभराउ बनेका छन्। यता राजधानी भने बिस्तारै सुनसान बन्दै गएको छ।